आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपाले आफ्नो चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। तारा चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएको सो पार्टीले सुशासन र रोजगारी, समाजवादको तयारी भन्ने मूल नाराका साथ स्वाधीन र समृद्ध नेपाल निर्माणको मार्गचित्र प्रस्तुत गरेको हो। प्रतिबद्धता पत्रमा राजनीतिक स्थिरता, नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्याय सहितको समृद्धिलाई प्रमुख आधार स्तम्भ मानिएको छ। पार्टीले शासकीय स्वरूपमा सुधार गर्दै मन्त्री परिषदको आकार घटाउने, निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउने र उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने प्रतिज्ञा गरेको छ। आर्थिक क्षेत्रमा आगामी 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। कृषि क्षेत्रको आधुनिकीकरणका लागि कृषि लगानी दशक घोषणा गर्ने, भूमिहीन सुकुम्बासी समस्या समाधान गर्ने र स्वास्थ्य तथा शिक्षामा नागरिकको सहज पहुँच सुनिश्चित गर्ने विषयलाई पार्टीले विशेष प्राथमिकता दिएको छ। यस्तै महिलालाई पैतृक सम्पत्तिमा समान अधिकार, दलित समुदायका लागि विशेषाधिकार र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि मताधिकारको व्यवस्था मिलाउने समेत प्रतिबद्धता पत्रमा उल्लेख छ। परराष्ट्र नीतिका सन्दर्भमा असंलग्न कूटनीतिलाई पछ्याउँदै राष्ट्रिय हित र सार्वभौमिकताको रक्षा गर्ने कुरामा पार्टीले जोड दिएको छ। प्रतिबद्धता पत्रमा भ्रष्टाचार विरुद्ध लोकपाल गठनदेखि देशलाई 2 वर्षभित्र भोक मुक्त घोषणा गर्ने प्रतिबद्धता जनाएको छ। भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने, अख्तियार र सतर्कता केन्द्रलाई एकीकृत गरी शक्तिशाली लोकपाल गठन गर्ने घोषणा नेकपाको छ। आगामी निर्वाचनको लागि सार्वजनिक गरिएको प्रतिबद्धता पत्रमा सम्पूर्ण नागरिकको खाद्य अधिकार र खाद्य सम्प्रभुता सुनिश्चित गरिने उल्लेख छ। घोषणापत्रमा भनिएको छ, 2 वर्षभित्र देशलाई भोकमुक्त नेपाल घोषणा गरिनेछ। खाद्य अभाव, कुपोषण वा अल्पपोषणको अवस्था अन्त्य गरिनेछ। विद्यालय खाजा कार्यक्रमलाई स्थानीय उत्पादनसँग जोडेर पोषण सुरक्षा अभिवृद्धि गरिनेछ। गर्भवती, सुत्केरी, बालबालिका र वृद्ध वृद्धा लक्षित पोषण कार्यक्रम प्रभावकारी बनाइने उल्लेख छ। यस्तै गरिबीको दर 5% झार्ने, सार्वजनिक पदमा रहेकाको सम्पत्ति छानबिन गर्न 1 वर्षभित्र अधिकार सम्पन्न स्वतन्त्र आयोग भनसुन मुक्त, मुहार रहित र कागज रहित सेवा प्रवाह गर्ने, वार्षिक 5 लाखलाई रोजगारी, दलित र अल्पसंख्यक युवालाई 10 वर्षका लागि 5%मा 1 करोडसम्म ऋण, 1 वर्षभित्र सबै किसानलाई परिचय पत्र वितरण र वर्गीकरण र 5 वर्षमा थप 10,000 मेगावाट बिजुली उत्पादन गर्ने प्रतिबद्धता पत्रमा उल्लेख छ। यस्तै 20वटा सहरलाई स्मार्ट सिटी र 100वटा ग्रामीण बस्तीलाई स्मार्ट भिलेज बनाउने, 2088 सम्म सबै नागरिकलाई स्वास्थ्य बीमा र केन्द्रमा 25 जना मन्त्रीबाट घटाएर विज्ञ सहितको सानो आकारको मन्त्री परिषद बनाउने समेत उल्लेख गरिएको छ। यस्तै प्राकृतिक स्रोतको विवेकशील उपयोग गर्दै हरित तथा डिजिटल अर्थतन्त्रको जग बसाल्ने, निजी, सहकारी र सार्वजनिक क्षेत्रबीच सन्तुलित तथा पूरक विकासको मोडल मार्फत समाजवाद उन्मुख अर्थतन्त्रको ठोस आधार तयार पार्ने, सम्भाव्यताका आधारमा प्रत्येक प्रदेशलाई एक विशिष्ट आर्थिक क्रियाकलापको क्षेत्रको रूपमा विकास गर्ने, सार्वजनिक तथा निजी स्वामित्वको बाँझो जमिन, नदी नाला, वन, खनिज र जैविक स्रोतलाई उत्पादनमूलक रूपमा उपयोग गरी युवा जनशक्तिलाई स्वदेशमै रोजगारी उपलब्ध गराइने उल्लेख छ। पत्रमा जनसाङ्ख्यिक लाभको उच्च उपयोग गर्ने गरी प्रतिवर्ष 1,50,000 अतिरिक्त रोजगारी थप गरी वार्षिक 5 लाख रोजगारी सुनिश्चित गरिनेछ। विदेशमा रहेका जनशक्तिको ज्ञान, सिप, अनुभव र पुँजीलाई रोजगारी, स्वरोजगारी तथा लगानीका लागि अनुकूल वातावरण बनाउन रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गरी कम्तीमा 1 लाख रिटर्नीहरूलाई उद्यमी बनाइने, विपन्नको इलम र सिप, पुँजी र उद्यमका लागि सरकारको साथ कार्यक्रम सञ्चालन गरिने र विपन्न, पिछडिएका र सीमान्तकृत समुदायका लागि विशेष रोजगारी कार्यक्रम लागू गरिने समेत उल्लेख गरिएको छ। प्रतिबद्धता पत्रमा लिम्पियाधुरा, लिपुलेख र कालापानी जस्ता सीमा विवादहरूलाई कूटनीतिक वार्ता र अन्तर्राष्ट्रिय कानूनका आधारमा समाधान गर्ने स्पष्ट नीति अघि सारेको छ। स्वतन्त्र नेपाल सन्तुलित कूटनीति मूल नारा सहित मंगलबार सार्वजनिक गरिएको उक्त पत्रमा पार्टीले नेपालको राष्ट्रिय हित, सार्वभौम सत्ता र भौगोलिक अखण्डता सर्वोच्च प्राथमिकतामा रहने उल्लेख गरेको छ। साथै असंलग्न परराष्ट्र नीतिलाई थप सुदृढ गर्दै क्षेत्रीय तथा वैश्विक शक्ति सन्तुलनबीच नेपालको स्वतन्त्र परराष्ट्र नीति कायम राख्ने प्रतिबद्धता जनाएको छ। नेकपाले छिमेकी देशहरूसँगको सम्बन्धलाई परस्पर सम्मान, विश्वास र पारस्परिक लाभमा आधारित बनाउने नीति लिएको जनाएको छ। सीमा विवादका विषयमा उत्तेजनात्मक कूटनीति भन्दा वार्ता, अन्तर्राष्ट्रिय कानूनी मान्यता र ऐतिहासिक प्रमाणका आधारमा दीर्घकालीन समाधान खोज्ने रणनीति अघि सारिएको छ।
प्रतिबद्धता पत्रमा सीमा व्यवस्थापन र नियमन प्रणालीलाई आधुनिक तथा प्रभावकारी बनाउने उल्लेख छ। साथै संयुक्त राष्ट्रसंघ, सार्क, बिमस्टेक लगायत बहुपक्षीय मञ्चहरूमा नेपालको सक्रिय र सशक्त उपस्थिति सुनिश्चित गर्ने नीति पनि समावेश गरिएको छ। नेकपाले असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्दै परस्पर लाभमा आधारित नयाँ सम्झौताहरू गर्ने बाचा गरेको छ। आर्थिक कूटनीतिलाई प्राथमिकता दिँदै वैदेशिक लगानी निर्यात प्रवर्धन, प्रविधि हस्तान्तरण, पर्यटन र रोजगारी सिर्जनालाई कूटनीतिक एजेन्डाको मुख्य हिस्सा बनाइने उल्लेख छ। त्यसैगरी जलवायु परिवर्तन, हिमालय संरक्षण, पर्वतीय मुद्दा र भू घेरिएको राष्ट्रका साझा चासोका विषयहरूमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको आवाज सशक्त बनाउने प्रतिबद्धता पनि गरिएको छ। गैर आवासीय नेपालीहरूको सिप, पुँजी र अनुभवलाई राष्ट्र विकासमा उपयोग गर्ने नीति तथा संरचना निर्माण गर्ने उल्लेख छ। वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारको हकहित, सुरक्षा र सामाजिक सुरक्षाका विषयमा अन्तर्राष्ट्रिय समन्वय सुदृढ गर्ने तथा नेपालले अनुमोदन गरेका सबै अन्तर्राष्ट्रिय मानव अधिकार सन्धि तथा महासन्धिहरूको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता पनि घोषणापत्रमा समावेश गरिएको छ।